नाना समल्ला नाना सबैको टिम उहाँहरूमा।
ए
टेस्ट गरे हो।
हजुर।
अब भने अब यो डाँडा कटाएपछि अब पर खोल्दैछ, किनभने हामीले
हामी भनौँ अब यहाँकै सामान हामीहरूलाई छिटो हुन्थ्यो नि त।
ए हजुर हजुर।
भोचुराहरू त अब जिल्ला चाहिँ हाम्रो भोचुरै हो,
ओहो हजुर हजुर।
तर यहाँ आउनु र भोचुर जानु उँभो जानुपर्ने भोजपुर, अब यता ओह्रालो आउनुपर्ने उत्तिकै उत्तिकै पर्थ्यो।
ए त्यही भएर यतै बसियो।
यतै बस्यो, जग्गा जमिनहरू अलिअलि भएको अलिअलि छ उतै।
हजुर। ए
यतै आएर बसेको चाहिँ 19 वर्ष भयो।
19 वर्ष भयो।
हजुर,
ए 19 वर्ष भने भर्खरै नै हो नि त्यो पनि होइन?
भर्खरै हो, 62 सालमा त हो।
भर्खरै हो, 62 सालमा। ए त्योभन्दा अगाडि चाहिँ यहाँ बस्ती थिएन बुवा?
हजुर, बस्ती थियो, ऊ यहाँ।
टेस्ट गरे हो।
हजुर।
अब भने अब यो डाँडा कटाएपछि अब पर खोल्दैछ, किनभने हामीले
अब म ठ्याक्कै चावचामा आइपुगेको छु र यहाँ चाहिँ यो हाम्रो बाटोमा चाहिँ कोकाको सेकेन्ड पाइप चाहिँ यहाँनिर लाउनको पुर्नको लागि चाहिँ जेसिबी आएको रहेछ। र जेसिबी चाहिँ हाम्रो धरानको महानगरपालिकाले खरिद गरेको ठ्याक्कै आज उद्घाटन भएको भन्ने कुरा हाम्रो नगर प्रमुखजीले जानकारी दिनुभएको छ भने ठ्याक्कै आज चाहिँ यो नयाँ जेसिबी। ल नमस्ते दाजु। महानुभावहरू, यहाँ चाहिँ चावचामा छौँ र चावचामा चाहिँ हाम्रो यो चाहिँ भर्खरै खरिद गरेको नयाँ जेसिबीले यहाँ चावचामा दोस्रो पाइप यहाँ बाटोमा भएको कारणले गर्दाखेरि चाहिँ डिस्टर्ब गर्छ नि त।
पाइप पनि
जेसिबी पनि दोस्रो। ल म ठ्याक्क दर्शक महानुभावहरू, हाम्रो माखुम दाइले भन्नु जस्तै जेसिबी पनि यो सेकेन्ड हाम्रो नगरपालिकाले खरिद गरेको भने हाम्रो पाइप पनि सेकेन्ड आउँदैछ।
अलिकति मिलाएर।
यहाँनिर बाटैमा भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो यो पाइप पुरिँदैछ र यहाँनिर खनेर चाहिँ यहाँनिर पुर्दै गरेको अवस्था। ल यहाँदेखि चाहिँ पुर्दै हुनुहुन्छ है। ल हाम्रो कोकाको दोस्रो खानेपानी पाइप यसरी लाँदै हुन्छ दर्शक महानुभावहरू। र ठ्याक्कै म यहाँनिर आज पानी पनि झार्ने कुरा जानकारी भइसके पछाडि म यहाँ आएको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। यसै गरेर हाम्रो दाजु हुनुहुन्छ यहाँनिर। दाजु नमस्कार।
नमस्कार,
आज तपाईँहरूले यहाँ के गर्दै गर्दै हुनुहुन्छ थोरै जानकारी दिनुहोस् न दाजु।
आज हामी यहाँ यो चावचामा चाहिँ हाम्रो यो बाटो रहेको छ।
हजुर।
यहाँ चाहिँ दैनिक रूपमा अब आउने जानेहरू हुन्छन् होइन, त्यसले गर्दा हाम्रो पाइप पनि अब सञ्चालन गर्दै फिनिसिङ हुँदै पर पुगिसकेको छ भने यो पाइपलाई चाहिँ हामीले अन्डरग्राउन्ड गर्दैछौँ ताकि बाटोमा हाम्रो पाइप पनि क्षति नहोस् र चाहिँ यहाँको आम उपभोक्तालाई पनि चाहिँ अथवा यो बाटो प्रयोगकर्ताहरूलाई पनि बाधा अर्चना नहोस् भन्नका लागि चाहिँ पुर्दै गरेको अवस्था छ।
हजुर हजुर। ए ओहो। भनेपछि यसो हेर्दाखेरि यो जेसिबी नयाँ जस्तो देखिन्छ, नयाँ नै हो दाजु?
बिल्कुल तपाईँको आँखाले सही नै देख्नुभयो, किनकि हाम्रो यो कोका पाइपलाइन पनि दोस्रो हो र जेसिबी नै दोस्रो।
ओहो। हजुर।
उद्घाटन त अस्ति भइसकेको रहेछ, यहाँ फेरि भइरहेको छ।
ए हो,
दोस्रोलाई दोस्रोले के अरे फिट गर्ने काम भइरहेको छ।
फिट गर्दै हुनुहुन्छ। ओहो, भनेपछि त तपाईँहरू यहाँनिर को दोस्रो खानेपानी कोकाको यो काम गर्दै हुनुहुन्छ होइन? लगभग अब पानी पनि यहाँ चावचासम्म आइपुगिसक्यो।
होइन, हाम्रो यहाँ परतिर अस्ति टेस्ट गरे हो।
हजुर
अब भने अब यो डाँडा कटाएपछि अब पर खोल्दैछ, किनभने हामीले टेस्ट गरे हो।
हजुर।
अब भने अब यो डाँडा कटाएपछि अब पर खोल्दैछ, किनभने हामीले धेरै लामो दूरीमा पनि चेक गर्न हुँदैन क्या, बिचमा केही अड्किदियो भने कुनै समस्या भयो भनेदेखि हामीलाई त्यो भेरिफाई गर्न अप्ठ्यारो हुन्छ।
ए हजुर हजुर।
त्यसले गर्दा चाहिँ ठाउँ ठाउँमा चेक गर्दै पनि लाने हो। त्यसको आधारमा अब यो डाँडा कटेपछि परतिर गरिन्छ।
र दाजु तपाईँहरूले सोचे जस्तो पानीहरू आइरहेको छ कि छैन? जुन जुन ठाउँमा चेक गर्नुभयो त्यो त्यो ठाउँमा चाहिँ के छ दाजु?
हो होइन, आइरहेको छ, एकदम सन्तोषजनक आइरहेको छ। अब नआउने त कुरै भएन, किनभने पहिलेको हाम्रो त मजाले आइरहेको छ भने अहिलेको त झन् हाम्रो 35 मिटर हाइटमा छ मुहान, भनेपछि त डाउटै छैन नि।
भनेपछि अब कुन कति कहिलेसम्म पुग्ला त? अब धरान पुग्नको लागि कति महिना लाग्छ यो पानी?
अब यसो अब हाम्रो कामहरू स्पिडले नै भइरहेछ, छिटै पुग्छ। अब तर अब यति नै दिन भनेर ग्यारेन्टी गर्न त सकिँदैन, तर पनि हाम्रो निरन्तर रूपमा चाहिँ काम भइरहेको छ। हिजो पनि हामीले झन्डै 2.5 किलोमिटर पाइप तान्यौँ होइन, भनेको मतलब 2364 मिटर हिजो तानेका हौँ र यो तरिकाले गइरहेको छ। अब छिटै हुन्छ, अब त झन् नजिक नजिक आउँदैछ र सजिलो पनि आउँदैछ।
नजिक नजिक आयो होइन? ओहो, अब कति जति बाँकी होला दाजु हामी धरान पुग्नको लागि चाहिँ कति किलोमिटर हो?
अब लगभग लगभग 3 भागमा 1 भाग बाँकी होला
ए 3 भागमा 1 भाग बाँकी छ।
भन्ने लाग्छ।
ओहो।
अब भन्छ नि, उकालो चढ्दाखेरि त्यो उकालो माथि गन्तव्यको शिर नहेर्नु अरे, त्यस किनभने निरन्तर रफ्तारमा चलिरहने अरे पुगिहालिन्छ भन्छ नि, त्यसले गर्दा रफ्तार हाम्रो चलिरहेको छौँ, पुगिहालिन्छ।
पुगिहालिन्छ।
चावचा।
ओ पानी आयो आयो ल। ओ आइरहेछ, तर अब फिनिसिङ अझै माथि एकछिन चेक बढ्दैछ, तर धुलै धुलो माथिबाट आइरहेको छ। ए पानी यसरी आउँदैछ दर्शक महानुभावहरू, तपाईँले देखिरहनु भएको छ सेकेन्ड कोकाको पानी। ल महानुभावहरू, हामी चाहिँ यो कोकाको दोस्रो खानेपानी टेस्ट यहाँनिर हुँदैछ। र अस्ति भर्खर तपाईँलाई मैले चावचादेखि अलिकति पश्चिम साइडको खोल्सामा चेक गरेको पनि देखाएको थिएँ र आज पनि यहाँनिर म आएको छु, किनभने यो जति पनि चेक हुन्छ त्यतिसम्म चाहिँ म भ्याएसम्म चाहिँ जङ्गलमा आएर तपाईँहरूलाई अपडेट दिने गरेको छु। भ्याएसम्म चाहिँ म आउनेछु हो र समयले साथ दिएसम्म। र यसरी यहाँनिर चाहिँ यहाँसम्म आउन पानी सफल भइसकेको छ। यो चाहिँ चावचा र फुलबारीको बिचमा पानी झर्न र यहाँनिरको टिमले झार्न सफल हुनुभएको छ। ए ल, यत्रो पानी आइरहेको छ। के भन्छ यसलाई? बागदेलबारी। ल, बागदेलबारीमा चाहिँ आइपुगेको छ अवस्था अहिले। यसरी चाहिँ यहाँनिर यत्रो पानी आइरहेछ है। निरन्तर मेरो हर्क साम्पाङ टिमले कोकाको खानेपानी लानको लागि प्रयास गरिरहनु भएको छ र फर्स्ट कोका उहाँले लगिसके पछाडि त्यो दोस्रो कोका यसरी लाँदै हुनुहुन्छ है। यसरी पानी आइसकेको छ, पानी झारिसकेका छौँ। यत्रो चाहिँ यहाँ यो छ नि यो लाइन, यहाँसम्म यहाँ यतिसम्म आइरहेको छ पानी चाहिँ, अलिकति मात्रै बाँकी छ। तर अब फेरि कोका खोलामा फेरि मुहानमा गरौँ। त्यसै गरेर यहाँनिर पानी झारिसके पछाडि नजिकै हाम्रो उहाँहरूको डेरा छ, डेरातर्फ गइरहेको छु। दर्शक महानुभावहरू, जुन चाहिँ मेयर हर्क साम्पाङज्यू निर्वाचित भएदेखि नै श्रम अभियान श्रमदानबाट चाहिँ कामहरू गरिरहनु भएको छ। उहाँको प्रयास फर्स्ट कोका धरान पुर्याउन सफल हुनुभयो भइसकेपछि चाहिँ सेकेन्ड कोका यसरी लाँदै हुनुहुन्छ र निरन्तर कोसिस गरिरहनु भएको छ। र म पनि सकेसम्म यो ठाउँमा तपाईँहरूलाई देखाउन र अपडेट गर्नको लागि चाहिँ यहाँसम्म आइरहेको छु। र यतातर्फ चाहिँ उहाँहरूको यो रुम डेरा, यतातर्फ चाहिँ उहाँहरूको घर छ। ल उहाँहरू टिमै आइसक्नु भएछ, अघि माथि हुनुहुन्थ्यो। ल यसरी
जाँदा
ल यहाँ चाहिँ उहाँहरूको डेरा वनमा बास।
कसले जोड्ने भन्दै थियो, फर्काएर राख, हामीलाई थाहा छैन के जोड्नु खै पथरी ए पर्दैन पर्दैन।
ल तपाईँहरू यहाँ आइपुग्नु भयो। ल ल यहाँनिर चाहिँ उहाँहरूको किचन खाना पकाउन लागिरहनु भएको छ।
माटो पर्छ होला भनेको
ए ल हाम्रो ड्याडी, सबैको ड्याडी भन्नुहुन्छ, सबैको ड्याडी भन्नुहुन्छ।
बोकेर टाढा हान्ने।
यहाँनिर अर्को कुकुर पनि थियो। खै योभन्दा अर्को ठुलो कुकुर चाहिँ खै?
काले काले भागो,
अँ ए कालो भएको यो लिएको हो के हो?
या यो लिएर आएको त्यो भागो।
ए हो र? ए ल यतानिर चाहिँ उहाँहरूले खाना पकाएर खाने ठाउँ है। यो चाहिँ खाना चाहिँ हाम्रो यो भाँडामा पकाउनुहुन्छ क्यारे। ल बसाइ सरेर यहाँ आउनुभएछ। यस नयाँ नयाँ बसाइ ठाउँ सराई ठाउँमा चाहिँ आइपुग्दो रहेछु म। अस्ति अर्कै ठाउँ देखिरहने, आज अर्को। ल अगाडि बढ्दैछ तीव्र गतिमा हाम्रो काम यहाँनिरको। यताबाट चाहिँ यहाँदेखि परबाट आएको छ। यो
यही हो,
यहाँ चाहिँ तपाईँले के गर्न लाग्नुभएको?
एयर फाल्दैछु।
ए किन यो एयर चाहिँ किन फालिनुपर्छ सर?
यो यहाँ हावा जामेको हुन्छ कि, हावाले गर्दा पानी रोकिन्छ क्या, प्रेसर घट्छ, त्यही भएर यस्तो हुन्छ।
ए पानी कम जान्छ? ए अँ ओ यसलाई के हो?
हावा पुरै हुन्छ क्या, हावा यस्तो यसरी फाल्दै फाल्दै गरेपछि मात्र पानी मजाले आउने हो।
ओ ए पानी यसो गरेपछि मात्रै पानी बढ्ने हो? ओ ल यसलाई के भन्छ अरे?
एयर फालेको क्या।
एयर फाल्नु भएको। ओ ल यो पानी यो के अरे पाइपभरि आउँछ। ओ फोर्स आउँदैछ होइन, यसरी आफै बढ्दो रहेछ है। ल मेरो मोबाइल सबै भिज्यो। ओ यस्तो रहेछ नि त आइडिया। ल
कति हुन्छ हुन्छ नि सबै त्यो सानो गरेर सबै हावा हो।
अनि यो सबै ठाउँ फ्यालेर सम्भव हुन्छ त?
हुन्छ, यो पनि त्यसरी गरे हो।
ए यो पहिला फ्याल्ने अनि त्यसपछि पछाडि बन्द गर्दा हुने कि के हो? कि ठाउँ ठाउँमा यत्तिकै बस्छ पानीहरू?
होइन, यो बन्द गर्नुपर्छ नि,
ए
हावा पानी हो नि त कसो
हावा र पानी। ओहो
कति छ नि। हामीले अहिलेसम्म मुहानदेखि अहिले गरेको छैन यस्तो एयर फालेको छैन। यो चाहिँ अहिले यतिमा मात्रै मैले गरेको,
ए अनि मुहानदेखि चाहिँ किन नफाल्नु भएको तपाईँहरूले?
टाइम मिलाएको छैन नि त, टाइम मिलेपछि के गर्ने
धरान पुऱ्याएपछि मात्रै हो कि?
होइन। यो आदि चाहिँ गर्नुपर्छ ल, अब पाइप पड्किने प्रब्लम हुन्छ नि त।
ए यस्तो गरेन भने चाहिँ बिचमा चाहिँ यहाँनिर उहाँले यसरी फ्यालिसक्नु भएको छ। ल हावा बिस्तारै, अनि पानी नै गएको छैन त? अघि पल्लो त पानी गइरहेको थियो त नि।
अब जान्छ बिस्तारै, अहिले आइहाल्छ नि हावा।
ए ल यसरी गइरहेछ। पछाडि यसलाई थुन्नुहुन्छ होइन? ए ओहो ल पानी अब चाहिँ आयो होइन? ए ल आइडिया त यो रहेछ नि त नि। ल पछाडि चाहिँ यसलाई उहाँहरूले बन्द गर्नुहुन्छ। अहिले अलिक पानीको फोर्स बढाउनको लागि चाहिँ यो एयरले फाल्दै हुनुहुन्छ। भर्खर उताबाट काम गरेर आउनु भएको रहेछ। दाजु नमस्कार।
नमस्कार।
भनेपछि तपाईँहरूको अब छुट्टी हुने हुने बेला भयो है?
अब बेलुका आज आइसकेको, फर्किसकेको पर।
ए फर्किसक्नु भएको। ए यो पाइप चाहिँ आज यहाँनिर पानी झार्न तपाईँहरू सफल हुनुभयो होइन? यहाँ पर पाइपमा पानी पनि हेर्नुभयो होला होइन?
पानी यता पछाडि कहीँ लिकेज भएको छ, त्यही भएर अब भोलितिर अब कहिले हुन्छ चेक गर्नुलाई।
ए
अब
चाहिँ फेरि एकचोटि मुहानमा जानु पर्यो है?
मुहानमा होइन, यो बिचमा कता पर हाम्रो लुक्क खोलामा अघि पानी पठायौँ नि, त्यहाँसम्म ठिकै छ क्या।
ए हजुर, लुका भनेको कता यो बाहुने भिर, त्यसपछि झन्डी भिरदेखि उता?
पर सिन्दुर पुछारभन्दा मुनि
ए त्यो त्यहाँबाट सिन्दुर पुछार। ए त्यहाँ झार्नको लागि चाहिँ कहाँ उ गर्नुहुन्थ्यो?
त्यो जोगीमारा वरतिरको खोला, लुक्का खोला, त्यहाँ चाहिँ गेटबल राखेको छ क्या।
ए त्यहाँ ए गेटबाट राख्नु भएको छ।
गेटबल छ त्यहाँ।
ए के अरे भनेपछि छैन, मुहानदेखि त्यहाँ मात्रै हो।
त्यहाँदेखि यता कहीँ अहिले गेटबल छैन।
ए अब के अरे अरू ठाउँमा खोल्दा पनि त्यहीँबाट खोलेर मात्रै यता आउने भनेपछि अरू ठाउँ बिचमा बस्छ कि बस्दैन अब?
मुहानदेखि राख्छ पर यो पहिलेको वानको चाहिँ पर उसमा छ जलुकेमा,
अनि फुलबारीदेखि उता खोलामा?
पर कटहरे ओरतिर जलुके भन्ने ठाउँमा छ।
ए कटहरे ओरतिर।
अनि अर्को चाहिँ उता पर के भनेको पटनाली पारिबाट त्यो एउटा लिची घारी भन्छ, त्यतातिर छ एउटा। अब यसको पनि राख्छ होला यता।
र हजुर ए यसको पनि राख्नुहुन्छ ल। भनेपछि यहाँनिर पाइप के अरे गर्नुभयो, त्यसपछि आज यहाँनिर तपाईँहरूको काम चाहिँ अब जोड्दै जानुभएको छ कि के छ?
जोडेर हामीले यहीँसम्म हो। अब भोलि यहाँदेखि उता
ए यहाँदेखि उता भोलि। ए भनेपछि अब यहाँदेखि परसम्म गरेर फेरि यहाँ तपाईँहरूको बस्ने ठाउँ चाहिँ सर्नुहुन्छ।
भोलि काम गरेर पर्सि सरिन्छ होला।
ए पर्सि सरिन्छ।
पर्सि हामी यता फुलबारी पर
अब हजुर यहाँदेखि चाहिँ कता सर्नुहुन्छ? फुलबारी। ओहो, फुलबारीदेखि उता चाहिँ कतिवटा टुचन छ दाजु?
फुलबारी उता यो पर एउटा सानो टोचन छ, अनि त उता छ थुप्रै छ नि टोचन त थुप्रै छ।
थुप्रै छ है।
अब सबैभन्दा ठुलो लामो चाहिँ एउटा उसको तारेभिरको
तारेभिर भनेको यो के अरे तल त्यो कहाँ बगादेखि वल्लोपट्टि बाटोदेखि उकालो।
बाघ खोला पर, त्यो पुल बन्दैछ नि बाटोमा ठ्याक्कै हो, त्यही खोलामा
हजुर ए
बाघ खोला हो
बाघ खोला।
त्यही खोला।
भनेपछि कामहरू पानी पुऱ्याउनको लागि चाहिँ काम गरिरहनु भएको छ होइन तपाईँहरूको टिमले।
हजुर,
ओहो, भनेपछि कतिजना पो हुनुहुन्छ दाजु?
हामी यहाँ अहिले 13जना,
13जना। 13जना हुनुहुन्छ। हुन्छ।
हाम्रो बाछा ड्याडसँग 13जना, 12जना चाहिँ हामी जान्छौँ टिममा
ए उहाँ दाजुसँग ए 12जना चाहिँ तपाईँहरू काम गर्नुहुन्छ होइन? एकजना चाहिँ यहाँ खाना पकाउने।
खाना।
ए उहाँले चाहिँ खाना पकाउने, सामानहरू चाहियो भने यसो तपाईँहरूले लगिदिने होइन? हुन्छ दाजु, हस्, thank you हजुरलाई धेरै धेरै धन्यवाद। हजुर चाहिँ यहीँबाट बरा क्षेत्रको हुनुहुन्छ कि धरानको पो हुनुहुन्छ?
होइन, म धरान 15।
धरान 15। हो, धरान 15को भनेपछि तपाईँ चाहिँ कर्मचारी। ए हुन्छ दाजु, हस्, thank you.
ल, thank you.
हाम्रो दाजुको नाम पनि भनिदिनु न।
Ambar Singh Tamang.
Ambar Singh Tamang. हुन्छ, हस्, thank you दाजु। ए ल्याइदिए पनि हुने होइन दाजु? ओहो, ओइ सानो कुकुर पनि रहेछ यहाँनिर। यहाँ फर्स्ट पनि
दिन्छ है।
सिद्धिसकेको छ उहाँहरूको चाहिने यहाँ छ। आशिष भन्नुहुन्छ र उहाँ पानीको बारेमा थोरै जानकारी दिनु पर्यो हाम्रो बलबहादुर सरसँग। सर नमस्कार।
नमस्कार हजुर, नमस्कार।
भनेपछि आज पानी झारी यो कुन ठाउँ पो हो सर?
यो बागदलबारी, बागदलबारी भन्छ।
बागदेलबारी। ए बागदलबारी।
हिन्दू दरबार,
ओ हिन्दू दरबार।
मुनि
ए हिन्दूपट्टि यहाँ माथि दरबार छ।
हिन्दूपट्टि दरबारको डाँडा। हजुर, यहाँ दरबार उहिले थियो अरे भन्छ।
ए ओहो, ल भनेपछि अनि के अरे यो चावचा र फुलबारीको बिचमा हामी डाँडामा छौँ होइन?
डाँडामा।
ओहो, यहाँसम्म चाहिँ तपाईँहरूले जुन पानी झार्नुभयो त्यो पानी चाहिँ कतिको तपाईँहरूले सोचे जस्तो आइरहेछ कि? ए भनेपछि जति पहिला पर अलिक ठुलो थियो अलिक सानो देखियो।
सानो हुँदैछ। अब यो एयरको कारण छ, एयर खेल्नुपर्छ क्या, एयरले गर्दा पानीको प्रेस रोकिदिन्छ,
भोलितिर या भोलि पर्सितिर हामी यार
ए
हावाले गर्दा, त्यो भएको कारणले पानी कमै आइरहेछ।
सबै हाल्छौँ।
त्यही त, अब पानी त लाँदै गर्नुभयो होइन, एयर चाहिँ कहिले फ्याँक्ने छ नि एयर चाहिँ अब?
अब त्यो म कुरा गर्छु, अब के भन्छ न अफिसमा कुरा गर्छु।
अनि त्यो फ्याँक्नुलाई पनि कति दिन लाग्छ होला? तपाईँहरू त कति धेरै मिटर अगाडि बढिसक्नुभयो होइन र?
हामी आधी आइयो, लाग्दैन धेर, 2 दिनसम्म,
दुई दिन,
2 दिनभित्रमा सक्छौँ।
दुई दिनभित्रमा सक्नुहुन्छ।
अब वेट गर्दै अब त्यो छेड्दै हिँड्यो भने त एकै दिन सकिहालिन्छ। अब वेट गर्दै पानी त एयर फालिँदै एयर पुरा पानी फ्रेस फालिसकेपछि फेरि पानी बन्द गऱ्यो अनि फेरि आयो, त्यसरी हिँड्नुपर्छ र अलिक टाइम लाग्छ।
पानी चाहिँ यहाँसम्म झार्न सफल हुनुभयो होइन? अब पाइप जोडेर कहाँ पुऱ्याउनु भयो त?
पाइप जोडेर हाम्रो यहाँ पर पिपलको रुख भन्छ, खै के पिपल टावर भन्दो रहेछ, बाटै छ त्यहाँ।
फुलबारी छेउ?
फुलबारी छेउ भन्दा नि बागदलबारी छेउ हो त्यो त।
अब कहिलेसम्म सक्ने योजना छ तपाईँहरूको? अब पाइप त धेरै अगाडि बढिसकेको छ।
धेरै भन्दा पनि कति त्यही 6-7 किलोमिटर बढ्या हो, धेरै त छैन। अब यस्तो हामीलाई अहिले यति चाहिँ भन्नु सकिँदैन, तर हामी अब चाँडै पुग्ने चाहिँ कोसिस छ।
भिरहरू सकियो होइन, भिरहरू सकेपछि त।
एकदम साथ अब बढी नै रहेछौँ।
भनेपछि कति लामो, धेरै लामो टुचन चाहिँ अब सकियो कि छ अझै?
छ अझै
अझै छ। यहाँ आइपुग्दा चाहिँ कति किलोमिटर ठ्याक्कै भन्नु सक्नुहुन्छ?
ठ्याक्कै चाहिँ भन्नु छैन, हामी भयो होला 20-21 चाहिँ भयो।
20-21 छ भने चाहिँ अझै 20-21 किलोमिटर बाँकी छ।
छ।
ल हुन्छ, हजुरलाई धेरै धेरै धन्यवाद।
हस्।
अरू केही छ कि यहाँनिर तपाईँहरूले के अरू अरू केही काम गर्दै हुनुहुन्छ? यहाँ पाइप पानी जोड्ने बाहेक अरू के काम गर्दै हुनुहुन्छ?
यहाँनिर अहिले पाइप जोड्ने बाहेक हाम्रो के छ त, पाइप तान्ने कामहरू भइरहेछ,
भनेपछि पाइप ठाउँ ठाउँमा पुगेको छैन।
उफ्रिएको छैन। हाम्रो ग्यापहरू चाहिँ भएको थियो पाइपको, त्यो मेन्टेन गरिसक्यो।
हुन्छ, हस्, thank you हजुरलाई धेरै धेरै धन्यवाद।
हस् हुन्छ, हजुर धन्यवाद।
हस्, thank you.
हजुर हजुर
उहाँ हुन्छ टिम लिडर हुनुहुन्छ है।
हजुर।
ल, उमेरको हिसाबले सबैभन्दा सानो पनि होला होइन, तर पनि टिम लिडर।
हिरमानव सागर
ए सागर, नमस्कार सागर सर।
नमस्कार नमस्कार।
भनेपछि तपाईँहरूको काम निरन्तर बढिरहेछ।
बढिरहेछ हाम्रो अहिलेसम्म, अहिलेसम्म त बढिरहेछ हाम्रो।
ए हजुर हजुर।
अहिले उता यता बलाई भाइहरूले यतासम्म जोड्दै हाम्रो यो पाइप मिलाउँदै फुलबारीसम्म आज भयो हाम्रो काम।
ए जोड्ने टिम एउटा र पाइप मिलाउने टिम एउटा हुनुहुन्छ तपाईँहरू?
हजुर होइन, टिम भनेको एउटै होइन, तर कोही कोही बेला उहाँहरूले पनि मिलाउँछ, कोही कोही बेला हामीले पनि, त्यही हो, पालो पाली।
एउटै हो तर बाँडेर काम। पालो पालै काम गर्न कतिको होइन
हजुर पर भिर भन्दा चाहिँ अलिक जागा त चलिरहेछ नि।
जाँगर चलिरहेछ?
हामीले अस्ति अस्ति उहाँहरूले सबै नानाहरू आउनुहुन्थ्यो, अहिले चाहिँ आउनु छोड्नुभयो।
ए
अनि नानाहरू आउनु भएको बेला चाहिँ हामीलाई जोस जागर हौसला बढेर झन् यहाँसम्म कुडाइ यो डाँडा पुगेपछि आउनै भएन।
आउनै भएन है।
हजुर
ए भनेपछि नानाहरूलाई मिस गरिरहनु भएको छ।
हजुर, हाम्रो समाना नाना, पर्मिला ए शर्मिला नाना, अनि उहाँहरूलाई धेरै धेरै मिस गरिरहेको छौँ हामी सबै यो टिमबाट, कोका टिम।
अह ओहो, टिमबाट, कोकाको टिम।
हजुर
अनि तपाईँहरू फिनिसिङ टोली हुनुहुन्छ होइन?
हजुर हजुर हजुर
नानाहरू भिडियो हेर्दै हुनुहुन्छ भने हाम्रो यहाँ सागर सरले सम्झिरहनु भएको छ तपाईँहरूलाई। तपाईँहरू आउनु भने चाहिँ रमाइलो हुन्छ, काम पनि गरिन्छ होइन उहाँहरूसँग।
हजुर हजुर। उहाँहरूले अब खाना पकाउनु भएको नखाएको धेरै भयो होइन, उहाँहरूले खाना पकाएर दिनुभएर खाएर खाएको मिठो भएको नमिठो भएको रेकटै छैन भन्नु, रेकटै छैन, सबैभन्दा मिठो पकाउनुहुन्छ भन्नु।
रेकर्डै छैन। ओहो, सबभन्दा मिठो पकाउनुहुन्छ है।
हजुर हजुर, उहाँहरू समला नाना अनि शर्मिला नाना, समला नाना सबैको टिम, उहाँहरू मात्रै होइन, उहाँको टिम सबैलाई धेरै धेरै मिस गरिरहेको छौँ हामी।
ओहो हजुर। ए हजुर, सबैलाई। ओहो हजुर। ल हुन्छ, हजुरलाई पनि धेरै धन्यवाद।
हजुर हजुर हवस्, धन्यवाद।
हजुरको नाम चाहिँ सागर होइन? सागर राई।
हजुर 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 हजुर, म त यता नजिकै नजिकै भन्दा पनि सिन्दुरपुच्छा घर।
तपाईँ चाहिँ बडा क्षेत्रकै हुनुहुन्छ? ए ए सिन्दुरपुचर। ओहो ल, सबैजना बडा क्षेत्रको हुनुहुन्छ यहाँ काम गर्ने।
हजुर बुढा छ। हजुर हजुर
ए ल हुन्छ। हाम्रो धरान दाजु चाहिँ धरानको हुनुहुन्छ, एकजना मात्रै धरानको, दुईजना हुनुहुन्छ क्या धरानको होइन? ल दुईजना हुनुहुँदो रहेछ धरानको। उहाँहरूले अब हाम्रो दाजुले यहाँनिर सब्जी काट्नुभएको बेलुकालाई अब
हजुर
ल हेर्नु त कति मजाले। ल यसै गरेर यहाँनिर हाम्रो दाजुहरू हुनुहुन्छ। ल ल सबैजनालाई बाई बाई है, हामी गयो। ल बाई बाई। तपाईँहरू बस्ने टिम यहाँनिर उहाँहरूको बसाइ यस्तो छ।
नमस्ते ढोक उता,
पानी पर्दा चाहिँ के अरे सबै भिज्छ होला नि त नि होइन?
नमस्ते ढोक दिया, नमस्ते ढोक दिया क्या, नमस्ते ढोक दिया।
ल यहाँदेखि अब हामी उकालो जान्छौँ। ल खोइ जातो छ भन्दै हुन्थ्यो, दरबारको जातो कहाँ रहेछ?
यो देखाइदिनु त भयो।
खोइ
तपाईँ यता ए यो पट्टिबाट जाँदा ठ्याक्कै दरबार पुग्नुहुन्छ।
यो दरबार।
जाँदा त यहाँ फुटेको यो हो, हेर्नु न, यो
ए
कस्तो टाइम बुट्टा हालेको छ क्या।
फुटेको पहिला
ओहो ओहो, कहिले लिएको रहेछ नि?
कहिलेको रहेछ होइन, यतातिर सात बुट्टा लाउनु भएको छ होइन। यो कि यता डाँडो हो यो चाहिँ थाहा भएन। यो त पक्का पनि घुमाउँदाखेरि डुलो मारेको होला।
ए ओ, तपाईँहरूले कहाँदेखि यो भेटाएर लिनुभयो त नि?
यो माथि भेट्नु भएको थियो दरबारको छेउमा, उहाँहरूले भेटेर यता के के पिन्नुहुन्छ भनेर अब यसो
ए दरबारको छेउमा। ए ए ओहो, भनेपछि दाजु यो चाहिँ तपाईँले के बनाउनु भएको?
यो पावर प्लान्ट हो।
पावर प्लान्ट।
यो यसरी नै रहेछ क्या यो घुमाउने नि, योदेखि माथिको रहेछ।
ए ए भनेपछि यो दरबारमा त के अरे राजाहरू बस्थे क्या दाजु?
त्यो होइन, उता चाहिँ अर्को चाहिँ हौ, अर्को हौ, अर्को चाहिँ घुम्छ हौ।
ल
ए किन घुम्दैन यसरी हौ खै।
उहाँले यहाँ के बनाउँदै हुनुहुन्छ? भनेपछि यहाँनिर चाहिँ हाम्रो राजाहरू बस्नुहुन्थ्यो अरे हिन्दूपट्टि दरबार।
हिन्दूपट्टि दरबार भनेर यो माथि पनि लेखिरहेछ।
ए लेखिरहेछ।
पहिला हिन्दूपट्टि राजा बस्नु भएको अरे क्या यो एरियामा, दरबार त्यहाँ माथि छन्।
ए जङ्गलमा है उहाँहरू बस्दाखेरि यो ढुङ्गाहरू ओहो कति पुरानो, कति वर्ष पुरानो होला नि?
हजुर, अब त यो त कलियुगको भन्छन्।
ए
यहाँ कहाँनिरको पुरा यहाँ चोइटै चोइटा इँटाको टुक्राहरू त्यो छाना बनाएको जिन्दगीको टुक्रा।
ओहो ए हे पहिला बस्ती रहेछ यो ठाउँ होइन?
हजुर, पहिला यहाँ युद्ध भएर मारेको भन्ने कुरा चाहिँ हामीले सानोमा सुनेको, यतैतिर थुप्रो
ए ए ए ओहो, सानोमा तपाईँहरू पनि बडा क्षेत्रकै हुनुहुन्छ भनेपछि पहिला यस्तो त्यस्तो।
हजुर यस्तो टुक्राहरू छन् होइन, यो दरबारकै
हजुर। ए इँटाहरूको ओहो छाना। यहाँ चाहिँ ठुलो दरबार थियो के हो के अरे सागर सर?
छानाको टुक्राहरू। हजुर, यता त त्यहाँ माथि हेर्दाखेरि चाहिँ यो सानै जस्तो देखिन्छ, निकै अग्लो होला। त्यहाँ छरपस्ता यो जङ्गलैभरि छ अनि।
जङ्गलैभरि छ।
हजुर, अलिक अग्लो होला तर त्यो एरिया चाहिँ अलिक सानो जस्तो देखियो।
ओहो ल
यो सबै यो छाना अनि इँटाहरूको पुरा रहेछ।
ल इँटाहरू। ल म अब हेर्दै हेर्दै जान्छु माथि डाँडा खै।
यो हेर्नु न, यता पनि छन् नि, यसलाई त भन्छन् होला पक्का पनि छाना नै।
ए ए ए ओहो है प्योर। यता दिन त एउटा टुक्रा।
यस्तो हुन्छ हौ यो, यस्तो हुन्छ यो, यसरी लाउने हो क्या यो,
यो छाना हो।
त्यसरी लगाएको हुन्छ क्या सानो खप्टाएर।
ए ए ए ए ओहो ल यस्तो इँटा हेर्नु त है पहिला यसरी।
माथि चाहिँ दरबार, हिन्दूपट्टि दरबार भनेर लेखेको छ, त्यतै लेखेको छ डाँडा।
ए लेखेको छ। ल म तपाईँहरूलाई हिँड्दै हिँड्दै जान्छु यो डाँडामा। अब म फर्केँ, यहाँनिर सबैजना बसिरहनु, सबैलाई बाई बाई है, बाई बाई। म चाहिँ अब By, म चाहिँ अब हिँडेँ।
Bye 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 bye.
ल यहाँदेखि अलिकति मासतिर गएपछि रोड भेटिन्छ, त्यसपछि रोडबाट हामी अब घर जान्छौँ म। र यहाँहरू चाहिँ उहाँ बस्नुहुन्छ केही टिम, र केही टिम चाहिँ अगाडि बढिसक्नु भएको छ। र म पनि अब घर फर्केँ। दर्शक महानुभावहरू, कस्तो लाग्यो हजुरहरूलाई भिडियो? अन्तिम समय हेरेर साथ दिनु नै भयो होला पक्कै पनि। र उकालो म जाँदैछु यहाँदेखि, र त्यो भन्नु हिन्दूपति दरबारको त्यहाँ बनेको ठाउँ पनि हजुरहरूलाई म देखाउने छु। र यो उकालो होइन, अघि पर चावचामा चाहिँ डोजरले खनिरहेको थियो। अनि त्यसपछि चाहिँ अनि त्यहाँबाट भिडियो खिचेर चाहिँ डाइरेक्ट यता ओल्लो डाँडाबाट तल झर्दा चाहिँ भिडियो नबनाइकन आएँ। र चाहिँ यसरी भिडियो बनाउँदै हिँड्दैछु म। उकालो माथि नै छ, तर पनि यहाँ हिन्दूपति दरबार भन्ने ठाउँ पनि छ अरे भनेर यहाँनिर हाम्रो यहाँको टिमले भन्नुभएको छ। त्यो पनि म हजुरलाई देखाउने छु, प्रतीक्षा गर्नुहोला कस्तो रहेछ त्यो दरबार भएको ठाउँ। उफ, गलिँदो रहेछ है। ल पानी पनि झारिसक्यो, तपाईँहरूलाई देखाएँ पनि। त्यसपछि उकालोतर्फ लागिरहेको छु म। यसरी जङ्गलमा हिँड्नुपर्छ, यस्तो जङ्गलमा। बाघले चाहिँ धन्न खाँदैन, बाघ चाहिँ रहेनछ, बाघ चाहिँ अहिलेसम्म भेटेको छैन। यो डाँडा, यो डिस्को पहिलानिर यहाँ देउराली थियो होला सायद, कि घर थियो कि, यसरी ढिस्काहरू पनि छन्। अघि म तपाईँलाई देखाएँ पर डाँडा छ नि, त्यो डाँडाबाट यो डाँडाबाट अघि हामीले पाइप पुरेको पाइप चाहिँ यहाँनिर अलिअलि पाइपको पनि देखिँदो रहेछ। ए लु पाइप देखिँदो रहेछ, ल यहाँनिर हल्का हल्का पाइप देखिँदो रहेछ। यो डाँडाबाट चावचा डाँडाबाट यो दुईवटा रुखको फेदबाट चाहिँ हाम्रो पाइप आएको छ, अघि पुरिएको पाइपहरू। र यस्तो राम्रो गाउँ छ। यहाँदेखि यता हिँड्दै आयो भने पनि पुगिन्छ चाहिँ, तर स्कुटी यहाँ माथिसम्म आउने रहेछ, त्यस कारणले गर्दाखेरि माथिसम्म लिएर आएँ। त्यसपछि उकालो हिँड्छु म। ल बाटो चाहिँ खत्रै छ क्या, तर सम्म छ, भिड छैन, अस्तिको जस्तो चाहिँ भिड छैन। बाहुने भिड, झन्डी भिड जस्तो चाहिँ भिड छैन। अघि लड्छु के हो। महानुभावहरू, हिन्दूपति दरबार पुग्नै आँटेको छु है, पर्खिनु होला है। कस्तो रहेछ त हिन्दूपति दरबार भन्ने ठाउँ। अघि आउँदाखेरि चाहिँ हतारमा आइयो कि, त्यही भएर देखाउनै भिडियो गर्नै भएन, दिमागमा आएन। अभि अभि लड्छु के हो गर्दै बाटो चाहिँ यस्तो छ, राम्रो छ बाटो, खुल्ला छ। यहाँनिर गाउँलेहरूले गाईबस्तु चरनहरू पनि गर्नुहुन्छ। अघि त्यहाँनिर म आउँदाखेरि चाहिँ चराउँदै हुनुहुन्थ्यो, अहिले चाहिँ छैन, घर लैसक्नु भएको अवस्था छ। तर उकालो चाहिँ उकालो छ। ओ ल आइपुग्न आँट्यो। ल तपाईँहरूको प्रतीक्षाको घडी सकिनै लागेको छ है। यहाँनिर बोर्ड देखेँ मैले, यहाँका स्थानीयहरूले चाहिँ केही यो बोर्ड चाहिँ संरक्षण गरेर राख्नु भएको रहेछ, यो ठाउँमा चाहिँ यस्तो छ है भनेर। ओ ल सम्म रहेछ नि त यो ठाउँ त पहिला। ल ए यस्तो राम्रो ठाउँ, यही ठाउँ रहेछ। ल राजाहरू बसेको ल हेर्नु त, यहाँनिर सबै यो यसरी यो इँटाहरू सबै ओछाएको रहेछ यो ठाउँ। यो ठाउँमा भनेपछि यहाँनिर चाहिँ जतिसम्म मैले सुनेको छु, यहाँ चाहिँ राजाहरू बस्नुहुन्थ्यो अरे पहिला भनेर। ओहो देउराली पनि बनाउनु भएको रहेछ। र यतापट्टि चाहिँ विशेष ठाउँ चाहिँ यो ठाउँ रहेछ। यहाँनिर चाहिँ केन्द्रबिन्दु सबै यो भुइँमा छ नि, जति पनि यहाँ भुइँमा छ यसरी यो इँटा यसरी यसरी यस्तो इँटा सबै यो सबै इँटाहरू मजाले ओछाउनु भएको रहेछ। र यतापट्टि चाहिँ हिन्दूपति दरबार क्षेत्र रहेछ, यो चाहिँ पहिला दरबार रहेछ। यस्तो ठाउँमा अहिले चाहिँ रुखहरू कति वर्ष पुरानो होला हेर्नु त, रुखहरू पनि यत्रो यत्रो बढेर ठुलो भइसकेको अवस्था छ। ल है यस्तो रहेछ। र मुनिपट्टिमा हल्का तपाईँलाई मैले देखाउन चाहेँ, किनभने यो चाहिँ हाम्रो कहिले नमेटिने इतिहास भनिन्थ्यो होइन। अब यतिखेर चाहिँ अब के छ कसो छ थाहा भएन होइन। र अहिले चाहिँ यहाँनिर यसरी जुनै जुनै पनि मुनिपट्टि देख्न सक्नुहुन्छ तपाईँले, यो चाहिँ वाल लगाएको छ, यो चाहिँ वाल होला सायद होइन, जति पनि छ उहाँहरूको यो बस्ने एरिया होला। र तल्लोपट्टि पनि सुनेको छु, जतिसम्म हामीले देखेको छ एकदम समचौरी छ। यो रुखहरू बढ्नुलाई, यो सानो भएदेखि बढ्नुलाई कति वर्ष लाग्यो होला भनेपछि यो कति वर्ष अगाडिको पुरानो ठाउँ रहेछ त भन्ने कुरा यहीँबाट तपाईँले थाहा पाउन सक्नुहुन्छ। र अघि पनि तपाईँलाई मैले जाँतो पनि देखाइसकेको छु। त्यो जाँतो पनि पहिला यहाँनिर बस्दाखेरि पिन्नुहुन्थ्यो होला सायद, त्यो चाहिँ सबै पुरा के अरे भनौँ न दुई टुक्रा भइसकेको छ। यहाँ छोडेर गइसके पछाडि चाहिँ यस्तो अवस्था रहेछ। ओहो यस्तो ठाउँमा त म त पहिलोचोटि पो आएको त जङ्गलमा, यस्तो पनि हुँदो रहेछ। ल यस्तो ठाउँ रहेछ। र यतातर्फ चाहिँ यहाँनिर यस्तो छ, यसरी चाहिँ यहाँनिर यस्तो अवस्था छ। ल विशेष गरेर चाहिँ यहाँको स्थानीयहरूसँग सोद्धा चाहिँ अझै डिटेलमा थाहा पाइन्थ्यो होला, तर पनि यहाँको स्थानीय अहिले कोही हुनुहुन्न। जतिसम्म बुझेको अनुसार चाहिँ यहाँ दरबार थियो भन्ने कुरा बुझियो। र यहाँदेखि चाहिँ म अब उकालो अझै उकालो माथि छ। अब हामी म जाने ठाउँ चाहिँ रोड निक्लिने ठाउँ चाहिँ अझै माथिसम्म छ है। ल घाम पनि डुब्न डुब्न लाग्यो के हो, अलिक डुब्न लागेको रहेनछ। ल दर्शक महानुभावहरू, आज चाहिँ जङ्गलको यात्रा कस्तो हुँदो रहेछ त हिँड्दाखेरि एक्लै अनुभव गरेको के मैले चाहिँ। ल कहिलेकाहीँ यस्तो क्षणहरू पनि आउँछ कि होइन, साथी बिना पनि हिँड्नुपर्छ होइन कुनै कुनै ठाउँमा, र सधैँ साथीको साथ खोजेर पनि हुँदैन, साथ खोज्न पनि हुँदैन होइन। मरेर जाँदा आफू एक्लै मर्ने हो, आफू एक्लै जाने हो होइन। त्यस कारणले गर्दाखेरि केही हदसम्म त हुन्छ, तर पनि सकेसम्म एक्लै हिँड्नुपर्छ। कति मान्छेहरूले नराम्रो सोच्नुहुन्छ होला, किन फर्किनु भएको?
ए उताको काम सकेर।
ए उता काम सकेर? ओहो, तपाईँ चाहिँ यतै बस्नुहुन्छ?
यतै बस्नुहुन्छ होला त।
ए भनेपछि त्यहाँको काम के अरे पाइप पुरिसक्नुभयो?
हजुर पुगिसक्यो।
ए र हजुरको नाम चाहिँ भनिदिनु न।
सुदन राई।
सुदन राई। ए ल, हाम्रो सुदन राई हाम्रो भाइ पनि आउनु भएको रहेछ। यहाँनिर बाख्रा चराउनु पनि ठाउँ रहेछ, यहाँ स्थानीयको बाख्राहरू चराउँदै हुन्छ भने माथितिरतर्फ अब लाग्दैछु। यहाँ हाम्रो सुदन भाइले पर फुलबारीदेखि उतापट्टि जेसिबी थियो नि त, त्यहाँ लानुभएको छ जेसिबी। अनि अघि त्यहाँ चावचामा खनिसकेर त्यसपछि त्यहाँ पुरिसकेर त्यहाँ हेरिसकेर चाहिँ उहाँ आफ्नो डेरा पुनः फर्किसक्नु भएको अवस्था छ। र माथि माथि पनि तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर हाम्रो बाख्रा चराउन यहाँको गोठालेहरू चाहिँ जाँदै हुनुहुन्छ। उहाँलाई भेट्यो भने म यो दरबारको बारेमा पनि केही सोध्नेछु। यहाँनिर अब बाटोमा आउँदै गर्दाखेरि चाहिँ मैले यसरी यो इँटाहरू देखेँ क्या, त्यही भएर हामीले जति पनि हाम्रो गरेका कुराहरू गरेका कामहरू भिडियोमा राख्नुपर्छ भन्ने कारण थियो। अब यति त्यतिखेर भिडियोको पनि जमाना थिएन होला, अब केही लेखहरू पनि त केही होला होइन, भिडियोमा राख्यो रेकर्ड भयो युट्युबमा भयो भने चाहिँ केही भयो भने चाहिँ यसरी हामीले भिडियोमा हेर्न सक्छौँ नि। तर अहिले यहाँनिर हेर्नु हामीले यो इँटा मात्रै देख्न सक्छौँ। भनेपछि अहिलेको तलको दरबारदेखि यहाँ माथिसम्म यसरी इँटाहरू बिछाएको रहेछ, भने चाहिँ ठुलो एरिया रहेछ क्या यो चाहिँ। यता पनि त्यस्तै छ, यो पनि इँटा नै हो है। ल आज चाहिँ तपाईँलाई यो पनि इँटा नै हो, यसरी सबै यसरी यहाँनिर ओछ्याएको रहेछ। ल माथितिरतर्फ जाँदैछु, फेरि कतिसम्म के के देख्छु तपाईँहरूलाई पनि म देखाउने छु यहाँनिर। अभि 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 ल है, यस्तो रहेछ ठाउँहरू हेर्नु त है। ल अब म डाँडा माथि निक्लिनु निक्लिनु लागिरहेको छ है। यस्तो जङ्गलमा पनि यस्तो यस्तो ठाउँ रहेछ। ओहो, मैले फर्स्ट टाइम देख्दैछु यस्तो ठाउँ। अघि आउँदा चाहिँ हतारमा आइयो, आउँदाखेरि यस्तो हेरेको त ठाउँ त यस्तो पो रहेछ। ल मान्छेको यो रुखहरू त यत्रो यत्रो बढेर यत्रो कति वर्ष सयौँ वर्ष लाग्यो भने यो कति वर्ष अगाडिको कुरा रहेछ त। म यत्रो टाढो हिँड्दाखेरि यहाँ तल बाख्रा चराउने आमा भेटेँ। त्यसपछि यहाँदेखि यस्तो हिँडेर माथि अब गाउँ निस्किन निस्किन लागेँ है म। यसै गरी हाम्रो यहाँका स्थानीयहरू पनि हुनुहुन्छ।
काटेको त्यहाँदेखि अलिक तलतिर एउटा त्यो उसको थार हानेको ढुङ्गो छ।
ए भनेपछि बुवा यो चाहिँ धर्मद्वार तल चाहिँ
यो चाहिँ
ए जहाँसम्म तपाईँहरूलाई थाहा भएको अनुसार चाहिँ
त्यहाँ देखाउने त्यहाँ तल एउटा ढुङ्गो छ, त्यो पहिले गोली हान्दाखेरि निशान लगाउने ढुङ्गो त्यहाँ
ए कतानिर बुवा?
उयो तल छ हौ,
अझै तल?
त्योदेखि अलिक तलतिर
ए डाँडामा हो?
डाँडामा छ। यसो बाटोपट्टि त्यहाँ मैले फाँडेर त्यो गोठालो गर्दाखेरि फाँडेर त्यो बनाएको छ।
ए ओहो, भनेपछि यहाँनिर राजाहरू बस्ने ठाउँ पहिला
यो तल अरे हौ, त्यो चौघेरा लगाएको छ नि त्यहाँनिर, त्यो हामीहरूले बोर्ड राखिदिएको छ, त्यो बोर्ड राखेको।
तल चाहिँ? ए हजुर हजुर। ओहो ए त्यो बोर्ड चाहिँ तपाईँहरूले राख्नुभएको? ए कहिले त्यहाँनिर बस्नु सुरु भएको छ त्यस्तोहरू चाहिँ तपाईँलाई थाहा छैन तपाईँहरूलाई?
थाहा छैन। त्यो बोर्डको यतापट्टि एउटा ढुङ्गा छ, त्यसलाई खरी ढुङ्गा भन्छ, खरीपाटी भन्छ।
ए ए हजुर हजुर।
त्यहाँको त्यो लेखेको चाहिँ कसैले पनि उकाउनु सकेको छैन,
ए त्यहाँ चाहिँ के लेखेको छ?
त्यही बुझिँदैन हामीहरूले।
ए त्यो दरबार के अरे त्यो जुन तपाईँले बोर्डहरू टाँस्नुभयो नि त्यहाँदेखि चाहिँ त्यो केही यतापट्टि कि त्यहीँ?
त्यसको त्यो वल्लो बोर्डदेखि यतापट्टि छ, छेउ त्यसैको छेउमा छ।
ए त्यो चेको समाज। ओहो त्यहाँबाट आयो, तर त्यो चाहिँ देखिएन क्या हामीले। यहाँनिर हिन्दूपति भनेर त्यहाँ लेखेपछि केही त होला भन्दै त्यहाँनिर भिडियो गर्दै चाहिँ आयो कि आउनु चाहिँ। एकछिन तलको चाहिँ धर्मद्वार। ओहो ल माथि जाएँ, तर त्यहाँसम्म चाहिँ जानु पऱ्यो, एकछिन देखाएर आउँछु। ल हामीले जहाँसम्म हाम्रो बुवाले भनेअनुसार त्यहाँ माथिबाट चाहिँ म माथि नै पुगिसकेको थिएँ। त्यहाँ उहाँले धर्मद्वार भनेपछि मैले यहाँ फेरि पनि पुनः फर्किसकेको छु। यो चाहिँ चावचा र फुलबारीको बिचको डाँडा हो र यहाँनिर चाहिँ यो ए होला होला यो धर्मद्वार। ओहो ल यहाँबाट चाहिँ मान्छेहरू पस्ने होला सायद, यहाँदेखि पसेर यहाँ जसले पाप गर्छ त्यो चाहिँ छिर्दैन भन्ने कुरा जहाँसम्म हामीले पहिला सुनेको हो होइन। त्यसपछि यस्तो रहेछ धर्मद्वार। ल डाँडामा आइसकेको छु, माथितिर गाउँ निस्केँ।
भन्दा नि अझै माथि पो छ कि हो। जहाँसम्म बुवाले थोरै जानकारी दिनुभयो। त्यसपछि गाउँ भेटिन्छ, गाउँदेखि माथि रोड छ। ओहो ल धेरै उकालो रहेछ।
निकै उकालो छ।
ओहो बुवा नमस्कार।
नमस्कार।
ओहो अनि चाहिँ तपाईँहरू चाहिँ यहीँको स्थानीय हुनुहुन्छ?
खै स्थानीय भन्नु पर्यो,
ए कति वर्ष भयो यहाँ तपाईँहरू बस्नुभएको?
अहिले 19 वर्ष भयो।
19 वर्ष भयो नि। ए यहाँ तल आउँदै गर्दाखेरि हिन्दूपति दरबार भन्ने ठाउँ रहेछ, त्यसबारेमा केही तपाईँलाई थाहा छ बुवा?
हजुर। खै त्यति कहाँ थाहा हुनु र, अघि अब हिन्दूपतिको दरबार अरे भन्दा चाहिँ
ए भन्नुहुन्थ्यो। ए
अनि त्यहाँनिर चाहिँ अब इँटाहरू चाहिँ।
त्यही त कति धेरै इँटाहरू बिछाउनु भएको छ, कति सयौँ वर्ष अगाडिको ठाउँ रहेछ नि त होइन बुवा?
हजुर।
ए म चाहिँ यो तपाईँहरू चाहिँ कति घर हुनुहुन्छ यो ठाउँमा चाहिँ?
हामी खै निकै छौँ।
निकै हुनुहुन्छ।
निकै छौँ।
ए ल, हाम्रो बुवाको नाम चाहिँ
मेरो हर्कबहादुर बास्तोला।
हर्कबहादुर बास्तोला। हुन्छ बुवा, thank you, धन्यवाद। यहाँ तर आउँदै गर्दाखेरि त्यहाँ ठाउँ त्यस्तो ठाउँहरू देखियो होइन, अनि त्यहाँ हिन्दूपति दरबार पनि लेखेको रहेछ। अनि त्यहाँदेखि एउटा सानो भिडियो बनाउँदै आएको थिएँ कि, अनि ठ्याक्क हजुरलाई भेट्दाखेरि सोधेको केही थाहा छ कि यस विषयमा भनेर।
हजुर हजुर। खै अब अघि हिन्दूपति राजाको चाहिँ यो दरबार अरे भन्दा चाहिँ
ए हजुर हजुर,
अब सुन्यो।
सुनियो होइन। यहाँको अब तपाईँहरू भर्खर 19-20 वर्ष बस्नु भएको छ, त्योभन्दा अगाडिको अझै अगाडिको स्थानीयहरू हुनुहुन्थ्यो होला होइन, उहाँहरूलाई चाहिँ थाहा थियो होला अलिअलि?
उनीहरूलाई चाहिँ केही थाहा थियो होला, अब
केही थाहा थियो होला है। ओहो
अहिले छैनन् पनि बुढापाका साह्रै। अब उही मसम्मको चाहिँ
ए हुनुहुन्छ। ए हजुर हजुर, ल
छन् अरू पनि। अब के 80को लगमा लाग्ने आँटेको नि।
लाग्नु आँट्नुभयो होइन।
हजुर।
पहिला चाहिँ कहाँदेखि आउनुभएको तपाईँहरू चाहिँ यहाँनिर बसे सरेर?
हामी भोजपुर देउन्टारदेखि।
ए भोजपुरदेखि आउनुभएको।
हजुर।
ए
ओ हामीहरूलाई भोजपुर जिल्ला त हो, तर उहाँ जिल्ला जानु र यहाँ चतरा आउनु उत्तिकै पर्ने कि।
ए तपाईँहरू उता भोजपुरबाट केही केही सामानहरू किनेर होइन के अरे चतराबाट लाँदै गर्दाखेरि यहीँ बस्नुभएको हो?
हामी भनौँ अब यहाँकै सामान हामीहरूलाई छिटो हुन्थ्यो नि त।
ए हजुर हजुर,
भोजपुरबाट त अब जिल्ला चाहिँ हाम्रो भोजपुरै हो,
ओहो हजुर हजुर,
तर यहाँ आउनु र भोजपुर जानु उँभो जानुपर्ने भोजपुर, अब यता ओह्रालो आउनुपर्ने उत्तिकै उत्तिकै पर्थ्यो।
ए त्यही भएर यतै बसियो।
यतै बस्यो, जग्गा जमिनहरू अलिअलि भएको अलिअलि छ उतै।
हजुर। ए
यतै आएर बसेको चाहिँ 19 वर्ष भयो।
19 वर्ष भयो।
हजुर।
ए 19 वर्ष चाहिँ भर्खरै नै हो नि त्यो पनि होइन, भर्खरै हो 62 सालमा।
भर्खरै हो, 62 सालमा त हो।
ए त्योभन्दा अगाडि चाहिँ यहाँ बस्ती थिएन बुवा?
हजुर। बस्ती थियो, ऊ यहाँ धेर जति चाहिँ अब ऊ अब अहिलेको चलनमा सार्की भनिन्थ्यो भने अहिले नेपाली हो कि तिनीहरू छन् यता र माथितिर, यता अब राई गाउँ, मगर गाउँ, छेत्री गाउँ, यहाँ सरभरि नै हामी छौँ।
ए हजुर, नेपाली हजुर। ए ए हजुर हजुर, मगर गाउँ। अझै यहाँनिर तपाईँहरू चाहिँ जग्गा किनेर बस्नुभयो?
हजुर, जग्गा किनेको।
ए यहाँनिर तपाईँहरू सबै नम्बरी?
यो नम्बरी होइन, अहिले नै किनेको।
ए अहिले नै किन्नुभएको? ए ए ए हजुर हजुर।
अहिले नै किनेको। अब कहिलेदेखि कमाएर बसेका थिए, तिनैले बेचेर हिँडेका।
ए उहाँहरूले बेचेर हिँड्नुभयो, उहाँहरू पनि हिँड्नुभयो। जस उहाँहरूलाई चाहिँ केही थाहा थियो होला होइन बुवा?
उनीहरूलाई चाहिँ केही थाहा थियो होला, अब हामीहरूलाई त खै के त्यति थाहा भएन।
हजुर हजुर, अनि 62 सालमा झर्नु भएको रहेछ होइन, त्यो त धेरै अगाडि भइहाल्यो नि।
हजुर हजुर।
हजुर हजुर, हुन्छ बुवा, हजुरलाई धेरै धेरै धन्यवाद।
हस् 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 हस्।
हुन्छ बुवा, हस् धन्यवाद, Thank you. उहाँ हुनुहुँदो रहेछ स्थानीय बुवा भने चाहिँ 19 वर्ष अगाडि चाहिँ यहाँ आउनु भएको रहेछ। अनि 62 सालतिर भोजपुरबाट यहाँनिर बसाइसराई गर्नुभएको छ। उहाँहरूले पनि यही जग्गाहरू यो ठाउँमा चाहिँ किनेर चाहिँ यहाँनिर उहाँहरू यहाँ बस्नु भएको रहेछ। र उहाँले त्यति जानकारी दिनुभयो। अझै पनि माथि छ है। उफ, म उकालो जाँदैछु, उकालो चाहिँ हिँड्न चाहिँ सकिँदो रहेनछ, धेरै उकालो माथि छ अझै। ल त्यहाँसम्म रोडसम्म चाहिँ तपाईँहरूलाई म भिडियो बनाउनेछु। त्यहाँदेखि चाहिँ म सुई स्कुटी चढेर बरा क्षेत्रबाट धरानतर्फ जानेछु। ल यस्तो छ। ल दर्शक महानुभावहरू, लगभग लगभग आइपुग्न आँटे। उकालो टोपी यो पन्जा होइन, त्यसरी लिएर हिँडेको साथमा त्यसपछि म उकालो हिँड्नु साह्रै गाह्रो हुँदो रहेछ क्या, त्यही भएर ल डाँडामा आइसकेको छु। यो तल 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 जङ्गलबाट चाहिँ म आएको छु है दर्शक श्रोताहरू। भिडियो अन्त्यसम्म हेरेर साथ दिनुभयो, हजुरहरूलाई धेरै धेरै धन्यवाद। यहाँनिर चाहिँ मेरो स्कुटर डाँडामा चाहिँ पहिला यहाँनिर पाइप यहीँबाट तानेर लानु भएको थियो, सेकेन्ड पाइप। डाँडामा चाहिँ मेरो स्कुटर। उफ, अब मेरो साथी भनेको स्कुटर हो। अब म घरतर्फ जाँदैछु है। ल आजलाई चाहिँ यति नै भन्दै यस भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। र त्योभन्दा अगाडि चाहिँ यताबाट हाम्रो चावचा जाने बाटो, यो माथिल्लो बाटो हाम्रो जुप्पाख्री जाने बाटो। जुप्पाख्रीमा हामीले धेरै काम गऱ्यौँ मङ्गलबार शनिबार। र यतातर्फ चाहिँ बरा क्षेत्र चतरा धरान जाने बाटो। र म चाहिँ यो बाटोतर्फ गइरहेको छु। र जति सक्दो यो इन्दुपति दरबारको बारेमा पनि केही जानकारीहरू हजुरलाई दिएँ र उहाँहरू पनि पुरानै हुनुहुँदो रहेछ, त्यस कारणले गर्दाखेरि डिटेलमा त लिन पाइनँ, तर पनि जतिसम्म जहाँसम्म सक्दो त्यहाँसम्म लिएँ। दरबारहरू रहेछ त्यहाँ चाहिँ पुरानो दरबारहरू 100 वर्ष अगाडिको भन्दै आजको भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। हस्त नमस्कार, धन्यवाद। दर्शक महानुभावहरू, हो अघि माकुम दाई त्यसपछि हाम्रो ओम दाईले भनेअनुसार चाहिँ यहाँनिर रहेछ, अघि भन्दै हुन्थ्यो यहाँनिर चाहिँ पाइप, यहाँदेखि हाम्रो यो पाइप छ नि जुन पाइप, यो पाइप चाहिँ यतातर्फबाट पुरेर यो तर्फ बढेर यहाँनिर बाटो हिँड्नुलाई पनि अप्ठ्यारो हुन्छ र हाम्रो पाइप पनि भनौँ न फुट्छ भनौँ न गाडीहरूले के हान्नु भने। त्यसपछि यहाँदेखि ऊ त्यो पर खोल्सामा यहाँनिर चाहिँ यसरी पुर्नु भएको छ भने यो पाइप यहाँदेखि उता जोडेर लानुहुन्छ। ल यहाँसम्म आइपुगेछ। एकै दिन चाहिँ पर र यहाँ चाहिँ काम गरिएको छ हाम्रो धरान उपमहानगरपालिकाको डोजरले। यहाँसम्म देखाएँ, यहाँ चाहिँ जुन जुन ठाउँमा काम भइरहेछ त्यो ठाउँ चाहिँ मैले देखाइरहेको छु तपाईँहरूलाई। ल।